र अहिले हिली आइपुगेका छौँ। ऊ त्यहाँ पछाडिको बाटो देख्नुभयो, त्यो चाहिँ तपाईँको मेन हाइवे हो। त्यहाँदेखि माथि गयो भने चाहिँ तपाईँको तेह्रथुम लालीगुराँसको राजधानी, अब मुनि गयो भने चाहिँ तपाईँको धनकुटा धरानतिर जाने हो। र तपाईँको अब यहाँदेखि अगाडि गएपछि चाहिँ हामी भोजपुर पाखरीबासतिर पुग्छौँ। अब हाम्रो बाटो चाहिँ त्यही हो है। ओके, हामी पाखरीबासदेखि भोजपुरतिर जाँदैछौँ र हाम्रो लोकेसन चाहिँ यो पाखरीबासदेखि भोजपुर जाने बाटोको बिचमा छ। अब यो चाहिँ तपाईँको खोजै भनौँ न, यसलाई सर्च जस्तै भनिदिउँ। यो ठाउँ कहाँ हो, कसो हो, कसरी जाने हो थाहा छैन, मान्छे पनि धेरै गएको छैन। म चाहिँ अब यसलाई खोज गर्दै त्यहाँ पुगेर यो पर्यटक स्थलमा यसो यसको महत्त्व के छ बुझेर हेरेर तपाईँलाई सबै कुराहरू तपाईँहरूलाई देखाउँछु म। बाटो चाहिँ पिचै पिच छ, कहाँसम्म जाने हेरौँ। यो बाटो चाहिँ पहिला हाम्रो मुख्यमन्त्री शेरधन राई हुँदाखेरि परेको थियो र त्यति बेला निर्माणाधीन थियो यो बाटो। पछि हाम्रो मुख्यमन्त्री राजेन्द्र राईको पालामा यो सम्पन्न भएको भन्ने कुरा सुनिएको हो। पहिलो मुख्यमन्त्री शेरधन राईको पालामा बजेट परेर सुरु भएको र राजेन्द्र राई मुख्यमन्त्री भएको बेला समापन भएको भन्ने कुरा बुझियो। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ओके, म चाहिँ अहिले अब अलिक पाखरीबासदेखि तल लेगुवा जाने बाटोमा छु। हामीले जुन लोकेसन त्यो जाने हेर्ने खोज गर्ने भन्ने लोकेसन चाहिँ अलिकति म्याप्समा पनि त्यसको बाटो देखाएन र मान्छेलाई सोद्धाखेरि पनि अलिकति कन्फ्युज जस्तै भयो क्या। अब त्यो चाहिँ अब यो अलिकति त्यस्तै मान्छेलाई चाहिँ थाहा हुन्थ्यो होला। अब म चाहिँ त्यही भएर अब तल लेगुवातिर जाँदैछु। लेगुवा साइडमा तपाईँको त्यहाँ एउटा पिस भ्यू पोइन्ट भन्ने रहेछ, त्यहाँ गएर एकछिन पिसफुली बसिन्छ। अहिले लेगुवामा गएर चिल तरिकाले एकलट बसिन्छ है साथी। त्यही हो, गर्मी सुरु भइसक्यो। अब यो ज्याकेट चाहिँ माथि चाहिँ ठिक्क थियो, अब चाहिँ यो ज्याकेट चाहिँ खोल्नुपर्ने अवस्था आइसक्यो। अब तर म भ्यू पोइन्ट पुगेपछि चाहिँ खोल्छु यो। गर्मी अब किनभने लेगुवा भनेको त अलिकति ऊ हो नि त, अब तराई टाइपको हो, अलिक गर्मी धेरै छ क्या त्यहाँ चाहिँ। ल, पिस अफ पोइन्ट भ्यू लगभग आइपुग्नु लागेको छौँ। अलिक कतातिर हो, मेरो विचारमा हो। हामी चाहिँ अब लेगुवाको छेउछाउ पनि आइपुग्नु लागेको छौँ। र यो piece of mind view point भनेको चाहिँ तपाईँको त्यहाँ बसेर यो खोलाको सुन्दरता हेर्दै रिल्याक्सले बस्ने खालको ठाउँ जस्तो मलाई लागेको छ। अब त्यो चाहिँ के रहेछ त यसको चाहिँ विशेषता अझै पुगेर थाहा हुन्छ साथी हो। त्यहाँ पुगेपछि हामी तपाईँहरूलाई सबै कुरा देखाइहाल्छौँ। ल मित्र, हामी यो लेगुवा साइडतिर आइपुगेको छौँ। अब लेगुवा चाहिँ उतै अलिकति टाढै नै छ, अझै पनि 10-15 मिनट किलोमिटर छ। र हामी चाहिँ अब यो ठ्याक्कै कहाँ भन्दाखेरि यो तपाईँको नदी भयो, खोला भयो। र हामी चाहिँ तपाईँको यहाँ एउटा peace of mind view point भन्ने छ, त्यहाँ पनि मान्छे अलिकति हिँड्नु जाने होला मेरो विचारमा। अब त्यहाँ गइन्छ है। अन्त जानुभन्दा अगाडि चाहिँ यो लुगा सुगा खोल्नु पऱ्यो क्या, लास्ट गर्मी भयो होइन, लुगा खोल्नै पर्छ। यो ओके, ल अब बाइक चाहिँ त्यहाँ राखिएको छ। र अब यो मान्छे हिँड्ने बाटो भएको कारणले गर्दा यसलाई नै फलो गरौँ, यसले नै हाम्रो बिच त्यहाँ भ्यू पोइन्टसम्म पुगाउँछ कि भन्ने मेरो आशा हो। तर यो भ्यू पोइन्ट चाहिँ होइन, यो तपाईँको यो मुत्ने हग्ने ठाउँ चाहिँ हो कि जस्तो पनि लागिरहेको छ। किन किन यस्तो पनि कहाँ कहाँ छ भ्यू पोइन्ट? ल अचम्म। त्यही पनि जाउँ, एक्सप्लोर गरौँ, के हुन्छ, कहाँ पुगिन्छ, कुन ठाउँ पुगिन्छ। अब त्यो चाहिँ सबैले बताउँछ है। अहिले भयो म्याप्सले चाहिँ यो देखाएको छ। अहिले कुनै कुनै बेला मिम्सहरू हामी हेर्छौँ नि, म्याप्सले देख्दाखेरि मान्छे चाहिँ तपाईँको खोलातिर छिरेको, गाडी चाहिँ खोलातिर छिरेको, अनि अरू म्याप्समा लेख्ने मान्छे चाहिँ राइट पाथमा हिँडेको, त्यस्तै पनि हुनसक्छ। त्यही पनि हामी यसलाई एक्सप्लोर चाहिँ गरिछाड्छौँ, एकछिन हिँडेर पुग्यौँ न, अब छैन भने त छैन। ओके ल अब peace of mind view point भनेर अलिकति त्यस्तै खालको भ्यू पोइन्टहरू देखिन्छ कि भनेर आएको, तर यो चाहिँ होइन रहेछ। त्यो जुन ठाउँमा हाम्रो बाइक राखेको हो त्यही ठाउँ नै रहेछ peace of mind view point. त्यहाँदेखि नै यो तपाईँको खोलाको सुन्दरता हेर्दै र यहाँदेखिको त्यो डाँडाकाँडाको सुन्दरता हेर्दै अब त्यहाँ चिलपरै तरिकाले बस्ने ठाउँलाई नै peace of mind view point भनेको रहेछ। अब म्याप्समा देखायो, म चाहिँ अब केही अब पार्क जस्तै भ्यू पोइन्ट भनेर टावरहरू होला, पार्कहरू होला भन्ने हिसाबले यहाँभित्र छ कि भनेर छिरेको, तर होइन रहेछ। अब यो चाहिँ रहेछ तपाईँको ल खासमा यो डाँडा रहेछ है। ल हेर्नुहोस्, यो डाँडालाई peace of mind view point भनेको रहेछ। यहीँ बस्यो, खासमा त्यहाँ रहेछ, त्यो बाइक राख्ने ठाउँमा बाइक राख्यो, अनि त्यहाँ तपाईँको त्यो ढुङ्गाको वालहरू अलिकति उठाएको छ नि, हो त्यहाँ बस्यो चिलमा। अनि खोलाको सुन्दरता हेर्दै, यो तपाईँको फार्मिङ कृषि गरेको सुन्दरता हेर्दै बस्ने ठाउँलाई नै peace of mind view point भनेर नामाकरण गरेको रहेछ है साथीभाइ। यति नै रहेछ, योभन्दा बेसी केही पनि छैन रहेछ। ओके, अब हामीले त्यस्तो केही तपाईँको ठुलो पार्कहरू, त्यस्तो टावरहरू, भ्यू पोइन्टमा हुने तपाईँको भ्यू टावरहरू देखिएन। अब हामी तपाईँको निराश भयो भनौँ न, मात्र केही न केही होला भन्ने सोचेको जस्तो पाइएन। म्याप्समा चाहिँ तपाईँको piece of mind view point भनेर देखाएपछि अब यहाँ केही न केही होला कि भन्ने हिसाबले छिरियो, तर होइन रहेछ। अब हामी तपाईँको बाइकमा छिरेर म जान्छौँ, लेगुवा जान्छौँ। लेगुवा त्यहाँ जुन तरिकाले खाजा खाइन्छ। अब यस्तो गर्मी छ, चिसो बियर पनि खानुपर्छ, किनभने माथि हिलैमा खासै मजा आउने हिलेहरू एरियाहरू माथि तपाईँको सङ्खुवासभा एरियाहरूतिर चाहिँ सिरुवातिर चाहिँ तपाईँको चिसो छ नि त, चिसो मौसममा बियर खान अलिकति रमाइलो हुँदैन। अब यो लेगुवा चाहिँ तपाईँको गर्मी, मैले ज्याकेट पनि खोलिसकेँ हेर्नुहोस् होइन, अलिक गर्मी ठाउँ हो, त्यही भएर अब यहाँ चाहिँ तपाईँको चिल बियर खान छुट्टै मजा आउँछ क्या। ओके, ल स्टे ट्युन साथी हो। हो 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 हो। ल यहाँ तपाईँको लेगुवा आइपुगेको छ। लेगुवा चाहिँ एकदम गर्मी छ है, त्यही भएर यहाँ चाहिँ बसेर एकछिन चिल बियर खाइन्छ। यहाँ हाम्रो बागदावा होटलहरू रहेछ। उफ, गर्मी छ गर्मी। यो तपाईँको लेगुवा बजार हो। यहाँदेखि चाहिँ माथि तपाईँको भोजपुर अनि त्यसपछि उता सङ्खुवासभा खाँदबारी पनि जान्छ है। तपाईँको सिधै गयो भने खाँदबारी गयो, यता तपाईँको पुल तरेर गयो भने भोजपुर पुगिन्छ। ओके मित्रहरू, हामी चाहिँ अहिले अरुण ब्रिजमा छौँ। यो धनकुटा र तपाईँको भोजपुर जोड्ने ब्रिज हो, पुल हो। अहिले हेर्नुहोस् है, यहाँ तपाईँको पुलदेखि कस्तो सुन्दरता देख्नुभएको छ, हावा एकदम चलिरहेछ। यहाँ चाहिँ तपाईँको माथि म लेगुवामा बस्दाखेरि यस्तो गर्मी भइरहेको थियो, मैले बियर पनि खाएँ, चिल बियर पनि खाएँ होइन। यहाँ बस्दाखेरि चाहिँ कस्तो हावा चलिरहेको छ, एकदम शीतल भइरहेको छ क्या। अब त्यहाँ अब यहाँ लेगुवाकै बजारको मान्छेहरू पनि हावा खानु मन लाग्यो भने चाहिँ यहाँ आएर बस्दा हुने रहेछ, किनभने यहाँ चाहिँ तपाईँको मजाले हावा चल्ने रहेछ। र चिल भएर होइन बस्ने, एकछिन रमाउने, गफ गर्ने, साथीहरूसँग आउने, फ्यामिलीसँग आउने होइन। अन the way हुँदाखेरि पनि तपाईँहरूलाई केही चिल गर्नु मन लाग्यो भने केही आफ्नो तपाईँको ड्रिङ्क्सहरू बस्ने, खाने, हावा त खाने केही लिएको खानेकुराहरू एकदम हेर्नुहोस् त, हावा चलिरहेको छ, मजाले। यहाँ चाहिँ नदी है साथीहरू, अरुण नदी। हामी चाहिँ अहिले लेगुवाको पुलमा छौँ। ल हेर्नुहोस्, अरुण नदी। सही छ, सही छ। यहाँ तपाईँको बसेर यो नदीको तपाईँको सुन्दरता, यो नदीको रवाफ हेर्नुहोस्। यहाँ हावा कस्तो चलिरहेको छ। माथि तपाईँको एकदम गर्मी भयो, यहाँ बसेर तपाईँको हावाले तपाईँको चिल भइरहेको छु म। यहाँ एकछिन तपाईँको रिल्याक्स बस्दा पनि तपाईँको ठ्याक्कै तपाईँको एकदम कम्फर्टेबल, एकदम दामी ठाउँ रहेछ क्या। यहाँ चाहिँ तपाईँको बस्ने बस्दै हावा खाँदै तपाईँ हिलेदेखि तपाईँको पाखरीबास हुँदै हावा खाएर यसको तपाईँको महत्त्व, यसको तपाईँको सुन्दरता, यसको तपाईँको मजा चाहिँ तपाईँले लिनु होला है। हेलो ओके गाइज, हामी पिङडाँडामा छौँ। अब हामी चाहिँ यहाँ तपाईँको यो पाखरीबास लेगुवाबाट माथि हिलेतिर जाँदाखेरि यो चाहिँ एउटा पिङडाँडा भन्ने ठाउँ हो। यो पिङडाँडा भन्ने ठाउँ चाहिँ अब किन राखेको भन्दा पनि अब यहाँ चाहिँ एउटा पिङ देखियो कि होइन, त्यो देख्नुभयो नि, हो त्यो पिङ गरेको कारणले गर्दाखेरि यो पिङडाँडा राखेको हो कि भन्ने मेरो आशंका हो होइन। जे पनि यहाँ एउटा रेस्ट पोइन्ट रहेछ, माथि।
माथिबाट आउँदाखेरि अथवा मुनिबाट माथि झर्दाखेरि आउँदाखेरि एउटा तपाईँको रेस्ट पोइन्ट हेर्नुहोस्। यहाँ पिङ देख्नुभयो नि, हो यहाँ पिङ डाँडा भन्ने, त्यही भएर पिङ डाँडा रहेछ। एउटा चोक पनि रहेछ यहाँदेखि तपाईँको एउटा बाटो छिर्ने बाटो पनि रहेछ। यहाँ टक्क बस्ने, आराम गर्ने होइन, अनि त्यसपछि आफ्नो चिसो खाने, पानी खाने, खाजा खाने, एकछिन रेस्ट गर्ने अनि आफ्नो बाटो लाग्ने ठाउँ पनि रहेछ। अलिक चिसो चिसो सुरु हुन लाग्यो कि, त्यही भएर म चाहिँ यहाँ लुगा लगाउँछु। यहाँदेखि माथि चाहिँ चिसो सुरु हुन्छ कि, त्यही भएर ज्याकेट लगाउनुपर्छ। तर लेकुवामा लास्ट गर्मी थियो। अब हामी माथि चढ्दैछौँ, त्यही भएर माथि चाहिँ अलिक चिसो चिसो सुरु हुन्छ, त्यही भएर यो ज्याकेट चाहिँ हो लगाउनु पर्छ कि जस्तो महसुस भयो। त्यही भएर यहाँ पिङ डाँडामा रोक्यो पनि र ज्याकेट पनि लगाइन्छ। ओके ओके, त्यो झर्ना भेट्यो भने चाहिँ त्यहाँ टाउको पनि नुहाउँ भन्ने मेरो सोच थियो। अब झर्ना भेटिएन साथी हो, त्यही भएर यो टाउको धुने पनि यसमा कार्य पनि भएन। त्यही भएर अब हामी यहाँबाट लाग्छौँ माथि पाखरीबास। पाखरीबास पुगेपछि त्यहाँबाट हामी त्यहाँको भ्यू पोइन्ट भ्यू टावर पुग्छौँ। भ्यू टावरमा एकछिन घुमेपछि हामी ब्याक टु हाम्रो गन्तव्य हिले हुँदै हामी तपाईँको माथि सिधै पुग्छौँ है। ल ओके मित्रहरू, हामी अन the way to Pakhribas हो, तर यहाँ बिचमा एउटा गुम्बा देखियो होइन, तपाईँको बुद्धिस्ट भनौँ न, गुम्बालाई विश्वास गर्ने मान्छेहरूले चाहिँ यहाँ तपाईँको अन the way हुँदाखेरि यहाँ छिरेर अवलोकन गर्दा पनि हुन्छ है। अब हामी चाहिँ तपाईँको अन the way to Pakhribas हो। तर अब टाइम उता माथि भोजपुरदेखि यहाँ पाखरीबास आउँदाखेरि तपाईँको टाइम भएको बेला अलिकति एक्स्ट्रा टाइम छ भने अलिकति हिँड्नु पनि पर्छ, तिम्रो लगभग लगभग 15-20 मिनट, 10-15 मिनट हिँड्नु पनि पर्छ होइन। अलिक हिँड्न सक्ने र तपाईँको टाइम भएको मान्छेले चाहिँ फुत्त त्यहाँ छिर्दा पनि हुन्छ है गुम्बामा। मैले चाहिँ टाइम छैन, त्यही भएर मैले चाहिँ छिरेन, त म पनि विश्वास त गर्छु हाम्रो बुद्धकोमा होइन। ओके ल ओके गाइज, हामी तपाईँको र अब हामी चाहिँ ब्याक टु हिले जाँदैछौँ। मौसम चिसो चिसो भइसकेको छ, रात पनि पर्न लागेको छ। चाँडै नै हिले पुगेर हामी त्यहाँ नास्ता खाएर हामी आफ्नो गन्तव्य रुमतिर लाग्छौँ।